नमस्ते, इसेवाको युट्युब च्यानलमा यहाँहरूलाई स्वागत छ। आजको यो भिडियोबाट हामी नेपाल विद्युत प्राधिकरणको अनलाइन दरखास्त फारम कसरी भर्न सकिन्छ र फारम भरिसकेपछि शुल्क कसरी बुझाउन सकिन्छ भन्ने विषयमा जानकारी गराउन गइरहेका छौँ। दरखास्त फारम भर्नु अघि आफूले उम्मेद्वार दिन चाहनु भएको पदका लागि आवश्यक न्यूनतम शैक्षिक योग्यताको जानकारी लिनका लागि भने नेपाल विद्युत प्राधिकरणको वेबसाइट nea.org.np खोल्नुहोस्। अब खुलेको वेबसाइटको रिक्रुटमेन्ट सेक्सनमा थिच्नुहोस् र ओपन सेक्सनभित्र भएको विज्ञापन तथा सूचनाहरूमा थिच्नुहोस्। यसरी खुलेको पेजमा खुल्ला प्रतियोगितात्मक परीक्षाद्वारा स्थायी पद पूर्ति गर्ने सम्बन्धी सूचना लेखिएको अप्सनमा थिच्नुहोस्। अब तपाईले जागिरको लागि खुलेको पदहरू साथै पदका लागि आवश्यक न्यूनतम शैक्षिक योग्यताको विवरण हेर्न सक्नुहुनेछ। यसरी आफूले दरखास्त दिन चाहेको पदका लागि चाहिने न्यूनतम शैक्षिक योग्यता प्रमाणपत्रको डिजिटल कपी तयार पारी दरखास्त फारम भर्नुहोस्। दरखास्त फारम भर्नका लागि ब्राउजरमा careercareer.nea.org.np type गर्नुहोस् र देखाइएको वेबसाइट खोल्नुहोस्। दरखास्त फारम भर्नका लागि पहिला अकाउन्ट रजिस्टर गर्नुपर्ने हुन्छ। यसको लागि स्क्रिनमा देखिएको रजिस्टर बटनमा थिच्नुहोस् र नाम, इमेल एड्रेस, बुबाको नाम र हजुरबुबाको नाम भर्नुहोस्। साथै आफ्नो अकाउन्टको लागि प्रयोग हुने पासवर्ड राख्नुहोस् र कन्फर्म पासवर्ड लेखिएको ठाउँमा पुनः पासवर्ड टाइप गरी I am not a रोबोटमा टिक गर्नुहोस् र रजिस्टर गर्नुहोस्। अब दरखास्त फारम भर्नका लागि खुलेको पेजमा खुल्ला अप्सनमा थिच्नुहोस्। यसरी खुलेको पेजमा आफ्नो नाम, बुबाको नाम, आमाको नाम, हजुरबुबाको नाम, जन्म मिति, लिङ्ग साथै नागरिकताको विवरण भरी सेभ एन्ड नेक्स्ट बटनमा थिच्नुहोस्। अब देखाइएको कन्ट्याक्ट पेजमा आफ्नो प्रदेश, जिल्ला, नगरपालिका, वडा नम्बर, टोल, घर number, phone number, mobile number, email, पत्राचार गर्ने ठेगाना भरी सेभ एन्ड नेक्स्ट बटनमा थिच्नुहोस्। अब भिडियोको सुरुवातमा तयार पार्नु भएको शैक्षिक योग्यता प्रमाणपत्र प्रतिलिपि अपलोड गर्ने पालो आएको छ। स्क्रिनमा देखिएको ब्राउजमा थिची डकुमेन्ट अपलोड गर्नुहोस् र सेभ एन्ड नेक्स्ट बटनमा थिच्नुहोस्। यसरी नै जागिरी पद सम्बन्धी लिनुभएको तालिमको डिजिटल कपी अपलोड गरी सेभ एन्ड नेक्स्ट बटनमा थिच्नुहोस्। अब पुनः ब्राउजमा थिची आफ्नो अनुभवको प्रमाणपत्रको प्रतिलिपि अपलोड गर्नुहोस् र सेभ एन्ड नेक्स्टमा थिच्नुहोस्। अब खुलेको पेजमा आफ्नो 1 MB भन्दा थोरै पासपोर्ट साइज फोटो, आफ्नो दरखास्तको डिजिटल कपी, नागरिकता, समावेशी प्रमाणपत्र र अन्य आवश्यक पर्ने कागजातहरू अपलोड गर्नुहोस् र सेभ एन्ड नेक्स्ट बटनमा थिच्नुहोस्। स्क्रिनमा देखाइएको सबै विवरण ठिक छ भनी जाँच गरी नेक्स्ट बटनमा थिच्नुहोस्। अब आफूले उम्मेदवारी दिन चाहेको पद खोजी अप्लाई बटनमा थिच्नुहोस्। यहाँ आफूले भर्न चाहेको समावेशी कोटामा चिन्ह लगाउनुहोला र अप्लाई बटनमा थिच्नुहोस्। अप्लाई गर्न चाहनु भएको सबै पदहरूको अप्लाई बटनमा थिची सेभ एन्ड नेक्स्ट बटनमा थिच्नुहोस्। अब दरखास्त शुल्क बुझाउनका लागि अप्सन्स देखाइनेछ। इसेवाबाट भुक्तानी गर्नका लागि इसेवा लेखिएको बटनमा थिच्नुहोस्। आफ्नो इसेवा आइडी र पासवर्ड हाली लगइन गर्नुहोस्। यसरी नेपाल विद्युत प्राधिकरणको अनलाइन दरखास्त बुझाउने कार्य सम्पन्न भएको छ। इसेवाका साथै तपाईले फोन पे मार्फत पनि शुल्क बुझाउन सक्नुहुनेछ। फोन पेबाट शुल्क भुक्तानी गर्नका लागि देखाइएको पेमेन्ट अप्सन्सबाट फोन पे थिच्नुहोस्। अब देखाइएको क्युआर कोडलाई आफ्नो मोबाइलमा भएको इसेवा एप अथवा मोबाइल ब्याङ्किङ एपबाट स्क्यान गर्नुहोस् र देखाइएको विवरण सबै ठिक छ भने हेरी कन्फर्ममा थिच्नुहोस् र आफ्नो एमपिन अथवा फिङ्गरप्रिन्ट हाली पूर्ण रूपमा शुल्क बुझाउनुहोस्। यदि तपाईसँग इसेवा एप छैन भने टोकन प्रयोग गरी शुल्क भुक्तानी गर्न सक्नुहुनेछ। टोकनबाट तिर्नको लागि देखाइएको पेमेन्ट अप्सन्समा टोकन पे बटनमा थिच्नुहोस् र टोकन नम्बर टिप्नुहोस्।
सो टोकन नम्बर लिई नजिकको इसेवा एजेन्टकोमा गई टोकन नम्बर दिएर दरखास्त शुल्क भुक्तानी गरेर रिसिप्ट लिएर आउनुहोस्। यसरी तपाईको नेपाल विद्युत प्राधिकरणको दरखास्त फारम भर्ने प्रक्रिया यही समाप्त भएको छ। एडमिट कार्डको थप जानकारीको लागि भने 01 415 3048मा सम्पर्क गर्नुहोला। धन्यवाद।